नमस्कार है, आज यो मिरिकका हाम्रा मिडियाहरू सबै भाइहरूलाई र विशेष आज हामीले यो मिडियामा आउनुको खास कारण चाहिँ के छ भने हामीले यो 1 तारिक जुलाई सोमबारको दिन चाहिँ एउटा राष्ट्रिय चिकित्सक दिवस पालन गर्ने हेतुले चाहिँ एउटा हामीले कार्यक्रम त्यो दिन राखेका छौँ। र यसपालि चाहिँ हामीले यो मिरिक समष्टि है महकुमा कमिटीको तर्फबाट, गाेजमुमाको तर्फबाट चाहिँ थर्बु जुन हस्पिटलका हाम्रा डाक्टर आरूप दास जो हुनुहुन्छ, उहाँले चाहिँ अब धेरै वर्षदेखि थर्बुमा कार्य गर्दै आइरहनु भएको छ, डाक्टरको काम गर्दै। उहाँले अब कोरोना कालमा पनि उहाँले धेरै सेवाहरू पुर्याएको विदितै छ, सबैलाई सर्वविदितै छ। र यसले गर्दाखेरि उहाँ जस्तै एउटा असल डाक्टर जो चाहिँ निस्वार्थ डाक्टर, कसैलाई भेदभाव नगरिकन गोपाल, सियो, कोकाइटी, इभन नेपालदेखि लिएर मिरिक बस्ती, तल फगरी जहाँको पनि होस्, कुनै पनि पेसेन्ट उहाँकोमा आउँदाखेरि उहाँले आफ्नै कमानकै पेसेन्टलाई झैँ उहाँले एउटा जुन उपचार गरेर दबाई पानी दिएर धेरै बिमारीहरू जाति पनि बनाए। र यस्ता डक्टर हामीले सायद फेरि फेरि पनि पाउँदैनौँ होला। र यसले गर्दाखेरि आज हामीले उहाँलाई त केही पनि दिन सक्दैनौँ। उहाँले हामीलाई त्यत्रो ठुलो जिन्दगीमा हामीलाई त्यत्रो ठुलो उपचारहरू गरेर हाम्रो जीवनदानहरू दिइरहनु भएको एउटा डक्टर है, त्यस्ता डक्टरलाई हामीले के दिन सक्छौँ र पनि हामीले एउटा सानो योपालि चाहिँ कार्यक्रम गरेर उहाँलाई एउटा सम्मान जनाएर हाम्रा यसमा हामी गाेजमुमाो सेन्ट्रल कमिटीका हाम्रा अध्यक्ष श्रीमान विमल गुरुङज्यूको हातबाट सम्वर्धना सम्मान पत्रहरू दिएर, मोमेन्टोहरू दिएर चाहिँ सवालहरू ओढाएर चाहिँ उहाँको एउटा सम्मान गर्ने हेतु चाहिँ हामीले त्यो दिन कार्यक्रम राखेका छौँ। यसमा म के भन्न चाहन्छु भने हाम्रा सम्पूर्ण जति पनि हाम्रा ती डाक्टरबाट लाभान्वित भएका जति पनि हाम्रा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, तपाईँहरू पनि आएर त्यो दिन डाक्टर साहबलाई एक एकवटा खदा लाएर उहाँको सम्मान गरिदिनु भए अति उत्तम हुने थियो र हुनेछ। र तपाईँहरू सबैलाई म यही निवेदन गर्छु कि त्यस दिन तपाईँहरू पनि सबै आएर हाम्रा डाक्टर आरूप दासज्यूलाई एकदमै खदा अर्पण गरेर सम्मान जनाइदिने हार्दिक अनुरोध गर्दै म दुई शब्द यहाँ राख्छु। धन्यवाद।
र नमस्कार, यो च्यानल हेरेर बस्नुभएका सबै साथीहरूलाई, विशेष गरेर गोर्खा जनमुक्ति मोर्चा मिरिक महकुमा समितिको जुन हाम्रो बडी थियो, त्यस बडीबाट हाम्रा दुई चारजना साथीहरूले छोडेर गए तापनि आज विशेष गरेर हामीले महकुमा समितिको महासचिव चयन गऱ्यौँ र प्रवक्ता पनि हामीले चयन गरेका छौँ र महासचिवमा हाम्रा ओकाइटीका सुखचन्द गुरुङ हुनुहुन्छ र प्रवक्तामा हाम्रो मिरिक बस्तीबाट अमित भाइलाई हामीले आजदेखि महकुमा समितिको दुईटा पदलाई हामीले फुलफिल गरेर गएका छौँ। र यसरी नै हामी जातिको लागि र आफ्नो अस्तित्वको लागि कम्मर कस्दै अब युवा मोर्चा पनि हामी चाँडै सब डिभिजन गठन गरेर समष्टि सबै हामी गठन गरेर जानेछौँ। र हामी गोर्खा जातिले हाम्रो पहिचानलाई भुल्नु हुँदैन भन्ने गोर्खा जनमुक्ति मोर्चाको एउटा अडान छ। यो अडानलाई लिएर हामी जति पनि अगाडि बढिरहेको छौँ र सबैलाई हामी साथ दिनुहोस् हामी भन्दैनौँ, तर जाति के हो बुझेर र जातिको लागि हामीले के गर्नुपर्छ भन्ने कुरो गोर्खा जाति सबैले बुझेर अगाडि बढ्नुपर्छ भन्ने सोच राखेर र यही कुरा सबैलाई म निवेदन पनि गर्दछु। र आज हाम्रो नेपाली महिना असार 15 भएको हुनाले सम्पूर्ण गोर्खा जाति लगायत पहाडभरि भारतभरि छरिएर बसेको सबैलाई म आज असार 15 को पनि शुभकामना व्यक्त गर्दछु। जय गोर्खा, सबैलाई नमस्कार।
सबैलाई मेरो नमस्कार। र विशेष अब तपाईँहरू मिडियालाई पनि अब मेरोबाट हार्दिक धन्यवाद छ र आज तपाईँहरू आएर हाम्रो यहाँनिर आइदिनु भयो, त्यसमा धन्यवाद दिन चाहन्छु। र विशेष गरेर आज मलाई पार्टीले एउटा ठुलो जिम्मेवारी दिनुभएको छ र त्यो जिम्मेवारीलाई मबाट यथाशक्य योलाई पुरा गर्नेछु भन्ने वचन दिँदछु। साथै विशेष अब आजको सभाले अब यो नयाँ बडी एउटा नयाँ बडी होइन, त्यो पुरानो जतिवटा खाली ठाउँ थियो त्यो खाली ठाउँलाई पूर्ण गरेको छ र यसमा अब सचिवको नाम पनि अघि बताइसक्नु भएको छ हाम्रो गोलेज्यूले। साथै अब प्रवक्ताको पनि नाम, अब मेरो नाम उहाँले अगावै बताइसक्नु भएको छ। र विशेष अब आजको सभामा यो मात्र विषयवस्तु नभएको कारण नभएर अरू पनि विषयवस्तुमा विशेष मेन विषयवस्तु चाहिँ डाक्टर दिवस, डाक्टर डे, चिकित्सक दिवस रहेको छ। 1 जुलाईको दिन चिकित्सक दिवस मनाइन्छ सर्वभारतीय स्तरमा, जो विधानचन्द्र रोय, डाक्टर विधानचन्द्र रोयको नाममा, जो वेस्ट बङ्गालको फर्स्ट चिफ मिनिस्टर हुनुहुन्थ्यो, उहाँको नाममा यो मनाइने गरेको छ। र त्यस दिन विशेष अगावै हाम्रो पार्टीको तर्फबाट अगावै म चाहिँ अग्रिम बधाई दिन चाहन्छु सम्पूर्ण चिकित्सकहरूलाई, जसले अब आफ्नो सेवाले गर्दाखेरि धेरै राम्रो कार्य पुर्याइराख्नु भएको छ। र विशेष गरेर अब थर्बुकको डाक्टरले त झन् अब यहाँनिर मिरिक क्षेत्रले भ्याएको जति र मिरिक क्षेत्रदेखि बाहिरको पनि व्यक्तिहरूलाई उहाँले आफ्नो सेवा पुर्याएर धेरैजनालाई एउटा सेवा दिनुभएको छ। र यो सेवाको निम्ति हामी उहाँलाई पनि अग्रिम बधाई दिँदै र उहाँलाई 1 तारिकको दिन हाम्रो गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय कमिटी अध्यक्ष को बाहुलीबाट उहाँलाई अब सम्मान गर्ने एउटा जमर्को गरिएको छ। र यसमा यो एउटा पार्टीको मात्र कार्यक्रम नसोचेर यो चाहिँ सम्पूर्ण मिरिकको जनताको कार्यक्रम सोचेर सबैजना उपस्थित भई यस दिन हाम्रा चिकित्सक महोदय अरूप दासज्यूलाई सम्मान गरिदिने हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद। जय गोर्खा।
यो हो SG news.